आज मिति 2081 साल मङ्सिर 27 गते बिहिबार। अब सुन्नुहोस् विस्तारमा समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलद्वारा नेपालमा लगानीका लागि अनुकूल वातावरण सृजना हुँदै गएको दावी। क्रेडिट रेटिङमा नेपालमा लगानीका निम्ति अनुकूल वातावरण सृजना भएको सन्देश विश्व समुदायमा गएको उल्लेख। काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस नागरिकसँगै मनाउने। दिवसको औपचारिक कार्यक्रम मङ्सिर 29 गते सैनिक मञ्चमा हुँदै। कोरोनाका कारण बन्द भएको छोटी भन्सार छिटो खुलाउन सरकारलाई उपेन्द्र यादवको सुझाव। निकै राम्रो राजस्व सङ्कलन हुने छोटी भन्सारहरू बन्द हुँदा सर्वसाधारणलाई समस्या भएको दावी। राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारको कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने प्रधानमन्त्रीको भनाई। र लुम्बिनीका 8 खेलाडीले बनाउन सकेनन् दोहोरो रन, काठमाडौँ 18 रनले विजयी। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालमा लगानीका लागि अनुकूल वातावरण सृजना हुँदै गएको दावी गरेका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभाको अर्थ समिति बैठकमा बोल्दै उनले सार्वभौम क्रेडिट रेटिङमा नेपालमा लगानीका निम्ति अनुकूल वातावरण सृजना भएको सन्देश विश्व समुदायमा गएको बताए। अहिले मुलुकको अर्थतन्त्र सुधारतर्फ अघि बढे पनि दबावमुक्त भने भइ नसकेको अर्थमन्त्री पौडेलले जिकिर गरे। राजस्व छुटका विषयमा मन्त्रालय होसियार रहेको र राजस्व चुहावट रोक्न समेत ध्यान केन्द्रित गरेको उनको भनाइ छ। अहिले बैंकहरूमा थुप्रिएको रकम उत्पादन र उत्पादकत्वको क्षेत्रमा लगानी गर्नका लागि आवश्यक पहल भइरहेको उनले बताए। सहकारी लघुवित्त समस्याका विषयमा धेरै छलफल भएको भन्दै मन्त्री पौडेलले छलफल निष्कर्षोन्मुख रहेको दावी गरे।
र आज हामी डबल बी माइनसको पोजिसनमा छौँ। डबल बी माइनस भनेको चाहिँ अब साउथ एसियाको कन्टेक्स्टमा हेर्दाखेरि इन्डिया पछिको हाम्रो नेपाल दोस्रो हुँदो रहेछ। इन्डिया नम्बर त्यो अगाडि छ, त्यसपछि हामी दोस्रो हुँदो रहेछौँ। यसको अर्थ के भने नेपालमा लगानीका निम्ति यो रेटिङको नतिजाले स्वाभाविक रूपमा सन्देश वर्ल्ड वाइड नै गएको छ कि नेपालमा लगानीका निम्ति अनुकूल परिस्थिति छ भन्ने सन्देश गएको छ। राजस्व छुटको विषयमा हामी एकदमै होसियार छौँ। हामीले अहिलेसम्म त्यो वास्तवमा यो चाहिँ यतिकै हेफाजाती छुटका कुराहरूमा लागेकै छैन, लाग्नु पनि हुँदैन, त्यसमा हाम्रो ध्यान छ। यो हामीले चाहिँ खास गरी भ्याटको सन्दर्भमा हामी सिङ्गल रेटमा हामी छौँ। अब यो चाहिँ इन्डियामा भनौँ न मल्टिपल रेट छ। यो चाहिँ यसलाई के गर्ने कसो गर्ने यस विषयमा हामी बजेट निर्माण गर्ने बेलासम्म यहाँसँग सल्लाह पनि गर्छौँ, परामर्श पनि गर्छौँ, उचित निष्कर्षमा पुग्नुपर्छ। वास्तवमा एउटा पोलिसीहरूमा एउटा भनौँ न कम्प्याटेबल पोलिसी हुँदाखेरि इम्प्लिमेन्ट गर्न सजिलो हुन्छ छिमेकीहरूमा भन्ने कुरा चाहिँ यहाँले जुन राख्नु भएको छ त्यस कुरामा मेरो सहमति नै छ।
काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस नागरिकसँगै मनाउने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले दिवसलाई नागरिकको सहभागिता र नागरिकसँगै केन्द्रित गरी कार्यक्रम तय गरेको जनाएको हो। जस अन्तर्गत सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइने महानगरले जानकारी दिएको छ। दिवसको औपचारिक कार्यक्रम मङ्सिर 29 गते सैनिक मञ्चमा हुनेछ। सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम अपराह्न 3 बजेदेखि टुँडिखेल मैदानमा हुने काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। साङ्गीतिक कार्यक्रममा स्थानीय मौलिक परम्परा परिकारको प्रवर्धन गर्ने गरी खाना मेला समेत हुने उनले बताए। त्यस्तै एक ओडा एक नमुना उद्यम कार्यक्रमबाट उत्पादित सामग्री तथा वस्तुको प्रदर्शनी गर्ने प्रवक्ता मानन्धरले बताए। यस वर्ष महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको महानगरले जनाएको छ। 1996 पुस 3 गते स्थापना गरिएको सफाई अड्डाको संस्थागत जग महानगरको इतिहास हो।
विगतका वर्षदेखि सञ्चालन गरिएका कार्यक्रमलाई थप व्यवस्थित, सहभागितामूलक र पहुँचयुक्त बनाउनलाई यस वर्ष प्राथमिकीकरण दिएको छ। यस अन्तर्गत शिक्षा विभाग मार्फत विद्यालय स्तरीय हाजिरी जवाब र शिक्षक स्तरीय कविता वाचन प्रतियोगिता आयोजना हाल भइरहेको अवस्थामा छ। मङ्सिर 27 गते बिहान 7 बजेदेखि प्रमुखको नेतृत्वमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा कर्मचारी सङ्घको सैनिक मुख्यालय हाटाभित्र रहेको फुटबल ग्राउन्डमा मैत्रीपूर्ण फुटबल खेल भोलि आयोजना हुनेछ। मङ्सिर 28 गते सम्पदा तथा पर्यटन विभागले परम्परागत बाजा तथा गुठी खलका गुरुहरूको सम्मान कार्यक्रम गर्ने गरिएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कोरोनाका कारण बन्द भएका छोटी भन्सारहरू छिटो खुलाउन सरकारलाई सुझाव दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा यादवले निकै राम्रो राजस्व हुने छोटी भन्सारहरू बन्द हुँदा सर्वसाधारणलाई समस्या भएको भन्दै छिटो खुलाउन सरकारलाई सुझाव दिएका हुन्। नेपाल भारतका नाकाहरूबाट सानो मात्रामा सामान ल्याउने नागरिकले दुःख पाएको र सेटिङमा सामान भित्र्याउनेहरूलाई सहज भएको उनले बताए। नाकाहरूमा राजस्व छली गरेर हुने पकेट भन्सार राम्रोसँग चलेको भन्दै उनले यसमा नियन्त्रण गर्न अर्थमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। नाकाहरूमा राजस्व छली गरेर हुने पकेट भन्सार राम्रोसँग चलेको भन्दै उनले यसमा नियन्त्रण गर्न अर्थमन्त्रीको ध्यान आकर्षण गराए। उनले सीमा क्षेत्रमा रहेका नेपाली बजारहरूको कारोबार सुकेको र पारीतर्फ भने बजार निकै चल्ने गरेको देखिएकाले यसले मुलुकको अर्थतन्त्रमा समेत असर पर्न सक्ने बताए।
क्यारिङ सिस्टम सेटिङमा बेलुका भइसकेपछि क्यारिङ गर्ने, बर्डरमा चाहिँ उताका सामान यता ल्याउने लैजाने, अनि त्यो भन्सार चाहिँ बिना रसिदको कट्ने पकेट भन्सार चाहिँ राम्रो चलेको छ र ठुलो राजस्व त्यहाँतिर खेर गइरहेको छ। सानातिना सामान ल्याउने, रोक्ने, टर्चर गर्ने, डन्डा हान्ने। अस्ति जोगबनी भन्सारमा 3टा पुलिसले 2टा महिलालाई खुट्टा पक्रेर तान्दै घिसार्दै गरेको थियो। सामान के थियो भने 1 किलो चिनी। यसरी टर्चर भइरहेको छ। एकातर्फ त्यो मिडियाहरूमा आदर्श छ। र भन्सार पहिला रहेका ठाउँहरू बारामा, तपाईँको बाँकेमा, विभिन्न ठाउँमा थिए। कोभिडको बेला बन्द भएको भन्सारलाई सञ्चालन गर्न एउटा त्यो आवश्यक देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले बुधबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्य र प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आचार्यले नवनियुक्त आयुक्तहरू गगन विष्ट र दुर्गा भण्डारीलाई शपथ गराएका हुन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगका लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने बताए। उनले लोकतन्त्रको उपयोग गर्दा आफ्नो न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छुट्याएर काम गर्नुपर्नेमा जोड दिए।
नेपाली जनतामा मात्र निहित रहनुपर्ने आन्दोलन मार्फत अभिव्यक्त भावनालाई उच्च सम्मान गर्दै।
पक्षपात, द्वेष वा लोभमा नपरी नागरिकको हकको सम्मान गर्दै सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी प्रचलन र कार्यान्वयन गर्न क्रियाशील रहनेछु।
माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी मुख्यालय आलोकनगरमा बुधबारबाट सुरु भएको बैठक बिहिबारसम्म जारी रहनेछ। पछिल्लो समयमा भएका पार्टीका सांगठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा, मुलुकको समसामयिक राजनैतिक विषयवस्तु, केन्द्रीय नेताहरूको कार्यविभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय लिन बैठक बोलाइएको हो। उपमहासचिव तथा केन्द्रीय कार्यालय सचिव रामकुमार भट्टराईका अनुसार गत असारमा 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको पार्टीले अहिलेसम्म नेताहरूको जिम्मेवारी हेरफेर तथा कार्यविभाजन अन्तर्गत विभिन्न विभागीय प्रमुख, जिल्ला इन्चार्ज, आयोग तथा जनसङ्गठन इन्चार्ज तोकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुधबार पनि कास्कीको पोखरामा प्रदर्शन गरेको छ। पोखराको पृथ्वी चोकमा रासोपाका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। वीरगञ्जको सानापाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाबारे बयान सकाएर प्रहरीले रविलाई पोखरा पुर्याएको हो। पोखरामा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएसँगै पृथ्वी चोकमा भइरहेको प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कायम गर, मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन, आइजिपीलाई अनुसन्धान गर लगायतका नाराहरू लगाएका थिए। लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुगेको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याएको जनाएको छ। नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत बुधबार भएको दोस्रो खेलमा फितलो बलिङ गरेको लुम्बिनी लायन्समाथि काठमाडौँ गोर्खाजले 18 रनको जित निकालेको छ। 104 रनको लक्ष्य पछ्याउँदै टस हारेर जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीले निर्धारित 10.2 ओभरमा सबै विकेट गुमाउँदै 85 रन मात्रै जोड्यो। काठमाडौँको बलर दिपेश लुम्बिनीका लागि महँगा साबित भए। उनले लुम्बिनीका दुई ओपनर आशुतोष घिरिया र अर्जुनलाई दोहोरो रन बनाउन नदिई पेभेलियन फर्काइदिए। दिपेशले 3 ओभरको दोस्रो बलमा आशुतोष र 3 ओभरको अन्तिम बलमा अर्जुन साउदलाई आउट गराएका हुन्। आशुतोषले 12 बल खर्चेर 4 रन जोडे भने अर्जुनले 10 बल खर्चेर 3 रन मात्रै जोड्न सफल भए। इरानको राजधानी तेहरानमा बुधबार र बिहिबार अस्वस्थ वायु प्रदूषणका कारण विद्यार्थी र सरकारी कर्मचारीलाई घरभित्रै बस्न आदेश दिएको इरानको सरकारी सञ्चार माध्यमले जनाएका छन्। उच्च प्रदूषणको स्तर रहेको तेहरानमा हालैका दिनहरूमा धुवाँ तथा तुवालोका कारण प्रदूषणको मात्रा ह्वात्तै बढेको छ। अल्बोर्ज पर्वतको दक्षिणी फेदमा अवस्थित तेहरानमा बुधबार स्थानीय सञ्चार माध्यमले अधिकारीहरूलाई उद्धृत गरी वायुको गुणस्तर अस्वस्थ स्तरमा पुगेको अर्थात् औसत वायु गुणस्तर सूचाङ्क क्युआई 170 पुगेको बताएका छन्। राजधानीमा केही विशिष्ट शाखाहरू बाहेक सबै सङ्ग्रहालय र बैंकहरू बन्द गरिएको थियो। 3 दिनमै सुनको भाउ तोलामा 4,500ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबार 1,54,200 रुपैयाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा यो 2,000ले बढेको हो। अघिल्लो दिन 1,52,200 रुपैयाँमा कारोबार भइरहेको थियो। 3 दिन यता सुनको भाउ उच्च दरले बढेको छ। आइतबार 1,49,700 रुपैयाँमा कारोबार भइरहेको थियो। यता चाँदीको मूल्य भने स्थिर छ। चाँदी प्रति तोला 1925 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा हरियाली छाएको छ। बुधबार नेप्से 45.88 अङ्कले बढेर 2715.71 बिन्दुमा पुगेको हो। नेप्से 1.71 प्रतिशतले बढ्दा 5 अर्ब 5 करोड 6 लाख 54 हजार बराबरको 1,13,86,854 किता सेयर कारोबार भएको छ। त्यस्तै नेप्से बढ्दा 211वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 29वटा कम्पनीको सेयर मूल्य घटेको छ। 3वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। 308वटा कम्पनी कारोबारमा आउँदा 56,350 पटक सेयर किनबेच भएको छ। त्यसैगरी बुधबार नेप्सेमा उछाल आउँदा म्युचुअल फन्ड बाहेक सबै समूहमा हरियाली छाएको छ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट मार्फत जानकारी गराउनुहोला।